अब यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, सुदृढ गर्ने, फुलाउने, फलाउने र यो प्रणाली मार्फत देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू, समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ र कम्युनिस्ट पार्टीले आफै भित्रबाट त्यो तागत पैदा गरेर हामीले समाजवादतिर, किनकि हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, त्यो समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा छ। हामी त्यही दिशातिर हाम्रा बहसहरू, हाम्रो पार्टीभित्र चल्ने छलफल बहस भनेको पनि समाजवादतिरको यात्रामा अगाडि बढ्ने सन्दर्भमा हाम्रो कस्तो आर्थिक नीति हुने, कस्तो चाहिँ राजनैतिक चाहिँ मान्यताहरूलाई अवलम्बन गर्दै जाने, कस्तो आचार संहिता हामीले पालन गर्ने, कस्तो विधि विधान र पद्धति हामीले स्थापित गर्ने भन्ने कुरा नै हाम्रा बहसका विषयहरू छन्।